फेरि फिर्ता गर्नुपर्ने शुल्क सम्बन्धी विवाद त उहाँहरूले भन्नुभयो, तपाईँहरू एउटा चिठी हामी कहाँ एक महिनाको आयो, अर्को चिठी 15 दिनको आयो। त्यसमा चाहिँ हाम्रो भिसी साहब यसमा कार्यरत हुनुहुन्छ, उहाँहरूले सबै सल्लाह गरी हामीसँग लगभग लगभग सहमति भइसकेको छ प्राइभेट मेडिकल कलेजसँग। उहाँहरूले के भन्नु भने म विद्यार्थी नेताज्यूहरूसँग पनि बस्छु, उहाँहरूसँग पनि सहमति गराउँछु र अन्तमा गएर एकचोटि म दुई निकायमा उहाँले कुरा गर्नुभयो। एउटा त चिकित्सा शिक्षा आयोगमा जान्छु, त्यहाँबाट पनि म सहमति गराउँछु, किनभने र त्यसपछि शिक्षा मन्त्रालयबाट सहमति गराएर तपाईँले पत्र दिन्छु, सो अनुसार गरिदिनु होला। हामी त त्यही दिन भन्यो, सर आजै भन्नु हामी गरिदिन्छौँ, यो लफडा अब लिन चाहँदैनौँ किनभने बहुत टेन्सन भयो। त होइन होइन, पक्नुहोस् न, नआत्तिनुहोस्, यो 3 साल 4 सालदेखि आएको समस्या एकै दिन किन त्यो गर्नुहुन्छ र सबै चाहिँ राम्रोसँग होस्। र सबै सपोज that उहाँले के भन्नुभयो भने एउटा राम्रो मार्मिक कुरा के गर्नुभयो भने आज सपोज that तपाईँहरूले अर्डर गरिदिउँ, ल यो समायोजन गरिदिनुहोस्, विद्यार्थी नेताहरूले मानेनन् भने म त्यो पनि भएन। त मैले चारै निकायले मनाएर एउटा सहमतिमा ल्याएर त्यसपछि पत्र लेखिदिन्छु, सो अनुसार तपाईँहरू गर्नुहोला। र त्यो भइसकेपछि सायद कसैले यसमा अब विरोध गर्दैन।